प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
यो हो कार्यक्रम सरकारका दैनिकी। अरनिको टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम सरकारका दैनिकीमा मूलत सरकारका मन्त्रीका साथै प्रधानमन्त्री केपी ओलीले देश विकासमा चाल्नु भएको रणनीति र योजनाहरूलाई प्राथमिकता दिनेछौँ र अन्य मन्त्रीहरूले कहाँ कसरी विकासका काम अघि बढाइरहेका छन्, कहाँ के हुँदैछ त्यसको बारेमा लेखाजोखा गर्ने पनि उद्देश्य हो कार्यक्रम।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री ओली अमेरिका भ्रमणमा रहेका बेला नेकपाभित्र ठूलै खैला बैला भएको छ। वरिष्ठ नेता माधव कुमार नेपालले दिएको अभिव्यक्ति हाम्रा प्रधानमन्त्री ओलीले पनि सुनिसक्नु भएको छ। अब प्रधानमन्त्री स्वदेश फर्किनुहुन्छ अनि कसरी अघि बढ्नुहुन्छ त्यो त प्रतीक्षा बाहेक अरू केही गर्न सकिन्छ र के सकिन्छ भने भन्नुहोस् त। खैर जे भए पनि मन्त्रीले गरेका विकास निर्माणको काम सञ्चार माध्यममा प्रसारण गर्नु हाम्रो धर्म पनि हो। कहीँ कतै मन्त्रीज्यूहरूको विकासको काम तपाईले थाहा पो पाउनु भएन कि? आउनुहोस्, यिनै विविध पक्षको सूक्ष्म अध्ययन र अवलोकन गर्ने कार्यक्रम सरकारका दैनिकीमा स्वागत छ। म सुप्रिया कटवाल।
कार्यक्रम दैनिकी सरकारका।
गृहमन्त्री रामबहादुर थापाले कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको विषयलाई अनावश्यक रूपमा राजनैतिकीकरण हुन थालेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले यस्तै खाले अभिव्यक्ति दिएको धेरै दिन बितेको छैन। बुधबार भरतपुर विमानस्थलमा पत्रकारको माझ उभिएर गृहमन्त्री थापाले यस्ता घटनामा सरकारले चाहेरै मात्रै छिटो निचोड आउँदैन भन्दै कैयौँ अपराधीहरू 13 वर्षपछि पनि कठघरामा आएको प्रसङ्ग कोट्याउनु सरकारका गृहमन्त्रीलाई सुहाउने विषय होइन। तर पनि अपराधी र बलात्कारी पत्ता लगाएर पीडितलाई राहत दिनुको साटो गृहमन्त्री जस्तो गरिमामय पदमा बसेको पदले तल्लो स्तरको अभिव्यक्ति दिनु स्वाभाविक नभएको जनस्तरको बुझाइ छ। सरकारले चाहँदा चाहँदै पनि टाइम लिन सक्छ भन्दै गृहमन्त्री थापालाई निर्मला प्रकरणमा कसरी राजनीति घुस्यो त भनेर सोधिएको प्रश्नमा मन्त्री थापाले यस्ता निर्मला भनेका हाम्रो समाजमा सयौं छन् जो बलात्कृत भए। तथ्याङ्कले के देखाउँछ भन्दा यो सरकार आउनुभन्दा अघि र त्योभन्दा अघि पनि सयौंको संख्यामा हाम्रा दिदीबहिनीहरू बलात्कृत भए। त्यस्ता घटनामा सरकारले कानुनी कारवाही गर्दै आएको छ। निर्मला प्रकरणमा पनि सरकारले छानबिन गरिरहेको गृहमन्त्री थापाले बताउनुभयो। अपराधीहरूलाई कानुनको घेरामा ल्याउने प्रयत्न गरिराखेकै छौँ भन्दै मन्त्री थापाले बलात्कारको विषय उचालेर अनावश्यक रूपमा राजनीतिकरण गरेको आरोप लगाउनुभयो। पन्तको बलात्कारपछि हत्या भएको पुष्टि भइसकेको महिनौ भए पनि दोषी पत्ता लाग्न सकेको छैन। कञ्चनपुरमा मात्रै नभएर हत्यारा पत्ता लगाउन माग गर्दै देशैभर प्रदर्शन हुने गरेको छ। यो घटनामा कञ्चनपुर प्रहरी प्रमुखको भूमिकामाथि नै स्थानीयले शङ्का व्यक्त पनि गर्दै आएका छन्। प्रहरीले नै प्रमाण नष्ट गरेको घटनाक्रमहरूले देखाउँदै आएको छ। त्यसैले यो घटनापछि सरकारप्रति आक्रोश बढ्दछ, तर मन्त्री थापाले सरकारको भूमिकाको बचाउ गर्नुभएको छ। सरकारले अनुसन्धानको प्रक्रिया नथालेको भए, जो संदिग्ध दोषीहरू छन् उनीहरूलाई बचाउने कोसिस गरेको भए पो सरकारले दायित्व पूरा गरेन भन्ने हुन्थ्यो। सरकारले सबै प्रयत्न गर्दा गर्दै पनि जसरी विषयलाई उछाल्नु भनेको अपराधलाई राजनैतिकरण गर्नु हो, मन्त्री थापाले दोहोऱ्याएर भन्नुभयो।
देशभर हुने यस्ता प्रकृतिका घटनामा सरकारले 95% भन्दा धेरै घटनामा अपराधीलाई कानुनी दायरामा ल्याएको थापाको भनाइ थियो। उहाँले यो घटना पनि एउटा प्रक्रियामा छ, छानबिन समितिले औँलाएको निष्कर्षलाई आधार बनाएर थप छानबिन अनुसन्धान तीव्र रूपमा अगाडि बढेको छ, छिट्टै नै दोषीहरू कानुनी कठघरामा उभिनेछन्। यति भन्नुभएका मन्त्री थापाले अन्तिममा फेरि कुनै विषय सरकारले चाहँदा चाहँदै पनि त्यसले टाइम लिन सक्छ। कैयौँ अपराधी 13 वर्षपछि पनि कठघरामा आएका छन्। गृहमन्त्री थापाले चितवन पुगेर यसो भनिरहँदा उता कञ्चनपुरमा बलात्कारी पत्ता लगाउन भन्दै आन्दोलनरत पक्षहरू शान्त भएका छैनन्। तर गृहमन्त्रीहरू भने अपराधी र दोषी पत्ता लगाउन वर्षौं लाग्छ भन्ने अभिव्यक्ति दिँदै मुलुकमा शान्ति, सुरक्षा र अमन चयन स्थापना गर्नुको साटो अशान्त मचाउन लागि परेको हो कि भन्ने सर्वसाधारणको आशंका बढ्न थालेको छ यतिखेर।
कार्यक्रम दैनिकी सरकारका।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले अस्थायी शिक्षकको समस्या छिट्टै समाधान गर्ने आश्वासन दिनुभएको छ। मन्त्री पोखरेलले स्रोत जुटाएर विद्यालय कर्मचारी र राहत शिक्षकहरूको माग पनि सम्बोधन गर्ने घोषणा गर्नुभयो। 25औं विश्व शिक्षक दिवसको अवसर पारेर बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अस्थायी शिक्षकहरूको समस्या समाधानका लागि सरकारले शिक्षा सेवा आयोगको कार्ययोजना अनुसार काम गरिरहेको दावी पनि गर्नुभयो। अस्थायी शिक्षकहरूको माग सम्बोधन गर्न सरकारले आन्तरिक तथा खुल्ला परीक्षा लिएको मन्त्री पोखरेलको भनाइ छ।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट पद बहालीको बेला सबै पालिकाहरूमा प्राविधिक तथा व्यावसायिक शिक्षाको पहुँच विस्तार गर्ने घोषणालाई कार्यान्वयनमा उतार्न 253वटा पूर्वाधार पूरा गरेका सामुदायिक विद्यालयहरूमा प्राविधिक तथा व्यावसायिक शिक्षाको कार्यक्रम सञ्चालन गर्न अनुमति प्रदान गरिसकिएको छ। लामो समयदेखि अवरुद्ध अस्थायी शिक्षकको आन्तरिक प्रतियोगितात्मक परीक्षा र खुला प्रतियोगिता परीक्षा सञ्चालन भइसकेको छ। अब अस्थायी शिक्षकको समस्या समाधान हुने र शिक्षक सेवा आयोगको कार्ययोजना बमोजिम शिक्षक छनौट, बढुवा, अध्यापन, अनुमति पत्र सम्बन्धी कार्यहरू नियमित ढङ्गले अघि बढ्ने मैले विश्वास लिएको छु। विद्यालय कर्मचारी, राहत शिक्षक, प्रारम्भिक बाल शिक्षाका सहजकर्ताहरूको समस्या समाधानको प्रयास हुँदाहुँदै पनि तार्किक निष्कर्षमा पुर्याउन सकिएको छैन। सीमित स्रोत साधन र जनताका असीमित अपेक्षाको बीच सन्तुलन कायम गरी अघि बढ्नुपर्ने बाध्यतामा भएकै कारण सम्पूर्ण समस्याहरू एकसाथ हल गर्न सकिएको छैन। परिस्थिति सधैँ यस्तै रहँदैन। स्रोत जुटाउँदै समस्या हल गर्दै अघि बढ्नुपर्नेछ। अब क्रमिक रूपमा विद्यमान समस्याको समाधान गर्दै सुधारका दिशामा पहल गर्ने विश्वास दिलाउन चाहन्छु।
मन्त्री पोखरेलले 253वटा सामुदायिक विद्यालयहरूमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालनका लागि अनुमति दिइएको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री केपी ओलीले पद बहाली गरेकै दिन सबै स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षालय स्थापना गर्ने घोषणा गर्नुभएको थियो। सोही घोषणालाई कार्यान्वयन गर्न सरकारले 253वटा सामुदायिक विद्यालयहरूमा प्राविधिक तथा व्यावसायिक शिक्षालय स्थापनाका लागि अनुमति दिने काम गरेको पनि मन्त्री पोखरेलले स्पष्ट पार्नु भएको छ।
कार्यक्रम दैनिकी सरकारका।
नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालको अभिव्यक्तिपछि यतिखेर सरकार र नेकपाभित्र जुवारी चल्न थालेको छ। त्यसो त त्यो जुवारी अब सामाजिक सञ्जालमा मात्र कहाँ सीमित रह्यो र देशका स्थापित सञ्चार माध्यममा समेत शीर्ष नेताहरूको अभिव्यक्तिले हरिन थालेका छन्। सञ्चार माध्यमले उनीहरूको समाचारलाई प्राथमिकता दिएन भने अर्को चिन्ताका विषय हुने नै भयो।
सामाजिक सञ्जालमा पार्टीभित्रको नेताहरूको टीका टिप्पणी अध्ययन गर्दा भित्रभित्रै ठूलो असन्तोष रहेको भान पर्न सक्छ। माधव नेपाल त्यस्ता नेता होइनन् होला जसले वर्षौंसम्म अटाएको पार्टीलाई सार्वजनिक स्थलमा नै सत्तो शराब गरेर पार्टीलाई गम्भीर असर पुर्याउने अभिव्यक्ति दिन भ्याए। सरकारका प्रधानमन्त्रीले पनि माधव नेपालको बोलीलाई कसरी लिएका छन् त्यो त भोलिको दिनमा प्रधानमन्त्री र पार्टीका अध्यक्षका हैसियतले उहाँले लिने रणनीतिमा नै भर पर्छ। त्यसो त यतिखेर दुई तिहाईका शक्तिशाली सरकार विरुद्ध संसद बैठकमा के माधव कुमार नेपालले यति कुरो पनि बोल्न नपाउने हो र भने? के खुसी जनता र समृद्ध नेपालको परिकल्पनामा रहेको पार्टी र ऊ मातहतको सरकारका प्रधानमन्त्री र अन्य मन्त्रीले यति सामान्य अभिव्यक्ति दिन पनि नपाउने हो र? साँच्चै विश्वका कतिपय देशहरू आर्थिक र प्राविधिक पाटोमा दिन 2 गुणा र रात 4 गुणाका दरले माथि पुगिरहँदा हामी नेपाली भने जहिले विकासका ससाना विषयमा सरकारको मुख ताकिरहनु पर्ने नीतिमा रहेका छौँ। आखिर यो अवस्था कहिलेसम्म? यहाँ सरकारकै पार्टीभित्रको एक वरिष्ठ नेताले दिएको अभिव्यक्ति मनन गर्नुको साटो अन्य मन्त्रीहरूले अनेक प्रतिवाद गर्दै शब्दबाण हानेको देखिन्छ। देश डुब्न लागेको प्रतिक्रिया के नाजायज हो? सामान्य मोटर बाटोको अभावमा वर्षौं बिताउन बाध्य छन् जनता, तर हिजो एकदमै कम आर्थिक अवस्थाका हाम्रा कतिपय नेता र मन्त्रीहरूको आर्थिक हैसियत धेरै माथि देखिन्छ। जनता भने जहिल्यै दुई साग खानकै लागि 17 चोटि सोध्न बाध्य छन्। त्यसो त भौतिक पूर्वाधार मन्त्रीसँग सडकको अवस्थाबारे तथा गृहमन्त्री रामबहादुर थापासँग निर्मला बलात्कार हत्या प्रकरणमा परिणाम मागेर के नेता नेपालले गलत गरेका हुन्? पूर्व प्रधानमन्त्री माधव नेपाल सहित सत्तापक्षका सांसदहरू सरकारप्रति आलोचनात्मक देखिनु नराम्रो होइन। निर्मला पन्त बलात्कार हत्या प्रकरण होस् या सडकका खाल्डा पुर्नेमा सरकारमाथि प्रश्न उठ्छ। देश विकासको कोरा कल्पनामा पारेर जनताको भोट मात्र लिने अनि माखो नमार्ने मन्त्रीहरूसँग जनताले गर्ने अपेक्षा के? भनिन्छ कुनै पनि चिजको हिसाब किताब सापेक्षतामा गरिन्छ, न कि निरपेक्षतामा। सरकार बन्दाको स्थिति होस् या सरकारमा आउनेले के के प्रतिबद्धता गरेका थिए र कार्यान्वयनका लागि के गरे त्यसको मूल्याङ्कन आवश्यक छ। प्रत्येक दिन जस्तो कुनै न कुनै कार्यक्रममा पुगेर मन्त्रीहरूले गुलिया भाषण मात्र अलापेर देश बन्ने भए मुलुक समृद्ध मुलुकको सूचीमा उहिले पर्थ्यो। जहाँ घन्टौं नाना थरीका भाषण ठोकेर अन्त्यमा मेरो दुई शब्द यिनै टुङ्ग्याउँछु भनेर गफ दिन माहिर नेता र मन्त्रीहरूको कमी छैन मुलुकमा। सडक समस्या विकराल छ, धुलो उड्छ, जाम हुन्छ, 1 घण्टाको दूरी पार गर्न 2 घण्टा लाग्छ। केपी ओलीको सरकार गठनपछि सडकको समस्या सुल्झिएको होइन भनेर सरकारका कतिपय मन्त्रीहरूको सस्तो अभिव्यक्तिले के छनक दिइरहेको छ त्यो सामान्य नागरिकले पनि बुझ्छन्। वर्षौंसम्मको व्यथिति र भद्रगोलको समाधान देशका स्थायी र दुई तिहाईको शक्तिशाली सरकार निर्माण भएपछि नै हो। वर्षौंसम्मको व्यथिति र भद्रगोलको समाधान देशमा स्थायी र दुई तिहाईको शक्तिशाली सरकार निर्माण भएपछि समाधान हुन्छ भन्ने आशा जनताको हुनु स्वाभाविक हो। देशको स्थिर सरकारको अभावमा विकास निर्माण धीमा गतिमा भएको भनेर भाषणमा जनताको मन जित्न माहिरहरूले के देश विकासको लागि केही गर्नै नपर्ने हो त?
कार्यक्रम दैनिकी सरकारका।
आफू अर्थमन्त्री भएको भोलिपल्टै राष्ट्र बैंकको विराटनगर कार्यालयबाट काजमा अर्थ मन्त्रालय तानेका डाक्टर युवराज खतिवड़ाले आफ्ना ज्वाइँलाई नियम विपरीत नागरिक लगानी कोषको सञ्चालकमा नियुक्त गरेका छन्। अर्थमन्त्री डाक्टर खतिवड़ाले आफ्ना ज्वाइँ डाक्टर रामशरण खरेललाई कोषको सञ्चालक बनाएका हुन्। कोषमा अध्यक्ष सहित 9 सदस्यीय सञ्चालक समिति रहने कानुनी व्यवस्था छ। कोषको ऐनले सञ्चालक समितिमा कुन कुन निकाय र कस्तो योग्यता भएका व्यक्तिलाई सञ्चालक बनाउने भनेर किटान गरेको छ।
तर अर्थमन्त्री डाक्टर खतिवड़ाले आफ्ना ज्वाइँलाई नियम मिचेर सञ्चालक बनाएका छन्। कोषको ऐनले नेपाल सरकारले मनोनित गरेको एकजना, नेपाल राष्ट्र बैंकले मनोनित गरेको एकजना र नेपाल स्टक एक्सचेन्जको एकजना सञ्चालक रहने व्यवस्था गरेको छ। यस्तै सर्वसाधारण सेयरवालाहरू मध्येबाट निर्वाचित एकजना तथा अन्य वित्तीय संस्था मध्येबाट मनोनित वा निर्वाचित एकजना सञ्चालक रहने व्यवस्था ऐनमा छ। यो व्यवस्था अनुसार सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव चन्द्रकला पौडेल, नेपाल स्टक एक्सचेन्जको तर्फबाट प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साहुद र अन्य वित्तीय संस्थाको तर्फबाट राष्ट्रिय बीमा संस्थानका सुरेन्द्र थापा र सेयरधनीको तर्फबाट कमलेश कुमार अग्रवाल र अशोक बुढाथोकी छन्। अर्थमन्त्रीका ज्वाइँ डाक्टर खरेललाई उद्योग वाणिज्य वा पुँजी बजार सम्बन्धी विषयमा विशेष ज्ञान तथा अनुभव भएका व्यक्तिहरू वा लगानीकर्ताहरू मध्येबाट नेपाल सरकारले मनोनित गरेका 3 जना सदस्यको तर्फबाट सञ्चालक बनाइएको हो। कोषको कार्यकारी निर्देशक पद खाली छ। तर जानकारहरूले अर्थमन्त्रीका ज्वाइँ डाक्टर खरेल ऐनको स्वव्यवस्था अनुसार सञ्चालक बन्न नसक्ने बताउँछन्। उनी नेपाल राष्ट्र बैंकका कर्मचारी हुन् भने अहिले अर्थ मन्त्रालयमा अर्थमन्त्रीको सहयोगीको रूपमा काजमा कार्यरत छन्। सरकारको तर्फबाट सञ्चालक बन्न सरकारी कर्मचारी चाहिन्छ। डाक्टर खरेल अर्थ मन्त्रालयका कर्मचारी होइनन्। राष्ट्र बैंकबाट सञ्चालक बन्न राष्ट्र बैंकले नै मनोनित गर्नुपर्छ। उनलाई राष्ट्र बैंकले मनोनित पनि गरेको छैन भन्ने कुरा आएको छ। त्यसैले सञ्चालक पठाउन सक्ने निकायको कर्मचारी नेपाल राष्ट्र बैंकलाई अन्य समूहको भनेर नियुक्त गरिनु पदको दुरुपयोग नै हो, कोषका पूर्व एक सञ्चालकले भने। अर्थमन्त्री डाक्टर खतिवड़ाले आफ्ना ज्वाइँलाई हतार हतार कोषको सञ्चालक बनाए पनि कार्यकारी निर्देशक सहित रिक्त रहेको 3 सञ्चालक नियुक्तिमा भने कुनै चासो देखाएका छैनन्।
कार्यक्रम दैनिकी सरकारका।
सरकारको लापरवाहीका कारण दशैंको मुखमा बागमतीमा नयाँ मोटरसाइकलको दर्ता रोकिएको छ। साबिकको बागमती अञ्चलमा 99 लटसम्म मोटरसाइकल दर्ता भइसकेको छ। अब 100को लटमा प्रवेश गर्न कानुनी अडचन परेको छ। यातायात व्यवस्था विभागका प्रवक्ता गोकर्ण उपाध्यायका अनुसार यातायात व्यवस्था नियमावलीमा 2 डिजिटसम्म मात्रै लट नम्बर राखेर मोटरसाइकल दर्ता गर्न पाइने व्यवस्था कानुनमा छ। यही व्यवस्थाका कारण 99 लटको सबै नम्बर सकिएपछि 2 दिनदेखि नयाँ दर्ता रोकिएको हो। यातायात व्यवस्था नियमावलीमा 2 डिजिटको लट नम्बर राखेर मात्रै सवारी दर्ता गर्नुपर्ने प्रावधान छ। काठमाडौँमा बा 99 पमा 99 99सम्म बाइक वितरण भइसकेको छ। बागमतीमा दर्ता भइसकेका मोटरसाइकलको संख्या 10 लाख पुगेको छ। कानुनले नयाँ दर्ता गर्न नदिने अवस्था आएपछि बुधबारबाट दर्ता बन्द भएको हो।
कार्यक्रम दैनिकी सरकारका।
हस्त कार्यक्रम सरकारका दैनिकीको यो अङ्कको बिट मार्ने तर्खरमा छौँ। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। आजका लागि यति नै। भोलि फेरि प्रधानमन्त्री केपी ओली र मातहतका विभिन्न मन्त्रीहरूको दैनिकी लिएर फेरि पनि उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको आगामी पल शुभ रहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी। हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।